पानी चाहिँ हेभी नै पऱ्यो होइन। अब टक्कसँग डिक्कीमा राख्ने मोबाइलहरू चाहिँ चढ्छ। यसलाई गोडेको भन्छ कि रोपेको भन्छ?
रोपेको। असारमा गर्छ धान।
यो चाहिँ हाम्रो कोरियामा काम हुँदैछ अहिले चाहिँ होइन, पुरै एग्रिकल्चरमा भर्खर भर्खर आउनुभएको, यता दिदीहरू चाहिँ आन्टीहरू भर्खर आउनुभएको।
नेपालको। नेपालको।
तपाईँहरू कति बजी आउनुभएको अरे बिहान आज?
3 बजे राति आइपुगेको यहाँ।
राति 3 बजे। कति बजे थाल्नुभएको जोत्नलाई?
जोत्नलाई थालेको भनेको 4 बजेदेखि खेतमा गाडी ल्याइपुऱ्याएको।
Hello guys, good morning guys and welcome back to a new video. र टाइम भनेको चाहिँ अहिले कति बज्यो भन्दा 5:30 भइरहेको छ टाइम चाहिँ ठ्याक्कसँगले होइन। मौसम पनि अब पानी पर्ला पर्ला जस्तो जस्तै छ मौसम चाहिँ। के पानी पर्ला जस्तो भन्नु कि यो 5 बजेको मौसम भएर यस्तो भन्नु कि होइन, आइज 5:30 बजेको मौसम भएर यस्तो भन्नु कि। ए पासाङ पनि उठिसकेको छ। र अहिले चाहिँ हामी चाहिँ अनु म पासाङ चाहिँ होइन यता अहिले फेरि यता 7 नम्बरतिर जाँदै अहिले चाहिँ फेरि 7 नम्बर चाहिँ आज के हुँदैछ भने हाम्रो उता खेती हुँदैछ क्या। आबुहरू चाहिँ होइन, आबुहरू चाहिँ अघि बिहानै गइसक्नु भयो, लगभग लगभग अघि 5 बजे फोन गर्नुभएको थियो होइन। र हामी चाहिँ अब त्यहाँ अब 7 नम्बरमा गएर होइन दोकान खोलेर अनि प्लस अब उता खेती हुँदैछ नि त उता गच्छातिर। र अब उता खेतालाहरूलाई चाहिँ अनुले खानासाना ट्याट्टा बनाउँछ होइन, अनिबाट खानासाना एकछिन लगिदिनु पर्ने हो हामीले चाहिँ। खासमा चाहिँ काम चाहिँ आज चाहिँ त्यही कारण आज हाम्रो बिहान बिहानै उठेर होमवर्क भएको छ आज चाहिँ हाम्रो होइन। होमवर्क भन्दै हुन्छ, बिस्तारै जायो नि फेरि, बुझ्नुहोस् नि। बाटो चाहिँ फेरि यस्तै छ यहाँको, गाजाक गुजुक नि हो होइन। तपाईँहरूलाई थाहा नै छ बाटो कहिले बन्छ भनेर मैले भिडियो बनाएको थिएँ अस्ति होइन। जम्प जम्प हान्दै ए हान्छ जम्प पासाङले जम्प यतिको त होइन। मर्निङ वाक यार, कराटे यार कराटे, यताबाट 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 बाटो ठिक छ र, यताबाट यताबाट यता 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 यताबाट यताबाट कराटे हो बिहान बिहानै होइन, कराटे होला होइन बिहान बिहानहरू। यति बेला कहाँ गयो कराटे आएको?
ओ सानो भाइ।
कराटे रहेछ, खेल्दैछ त कराटे? हँ बिहान बिहानै कराटे खेलेर आउँदैछ। यताको पानी सुकिसक्यो र? सुकिसक्यो त। आमा सेट भएछ त नि। हँ यहाँबाट छिर् त हाम्पाल जम्प जम्प यता भित्र भित्र। यहाँबाट यहाँ त हिलो छैन, यताबाट हिँड्न। मौका मिलेगा चिपिलास नि फेरि, प्ल्याट्ट चिपिलास नि फेरि। ल अहिले चाहिँ अब जाँदै यता पारीघरतिर होइन, पासाङ यहाँ होइन, अनु यता ब्यागमा। निन्द्रा पुग्यो तिमीलाई आज? हँ निन्द्रा पुग्यो?
पुग्यो।
मलाई त पुगेकै छैन यार, आँखा पोलिरहेको छ भत भत।
अब 10-11 बजे उठ्ने मान्छे उतै होला 12, 1, 2 बजे।
1:30 बजी सुतेको, 2 बजीतिर सुतेको यार।
के गर्दै बसिस् 2 बजीसम्म?
यहाँले फिल्म हेर्दै बसेको, यस्तो दामी फिल्म आएको छ कि तिमीलाई के थाहा?
कुन फिल्म?
पुरै इङ्ग्लिस फिल्म पुरै क्या हिन्दीमा डब आएको छ कि बबाल छ नि।
म पनि हेर्थेँ त।
कस्तो म पनि हेर्थेँ त, म पनि हेर्थेँ भनेर हुन्छ सुतिरहेको मान्छे।
के हुन आँटेछ यहाँनिर?
यहाँ के हुन आँटेको, यहाँ पूजा हुन आँटेको छ, अब कीर्तन सिर्तन हुन आँटेको छ यहाँ चाहिँ, बुझ्यौ?
यो हात समात्छ।
ल अहिले चाहिँ अब यता आइपुगेको होइन, इटरी 7 नम्बरतिर आइपुगेको, अहिले चाहिँ यता घर आइपुगेको होइन। के छ अनि निन्द्रा पुग्यो तेरो? हँ यो पनि पुरै निन्द्रामा छ, निन्द्रा पुग्यो तेरो? बोल त बोल रे, यहीँ सुतिरहेको छ त पुरै बोरामा ढल्केर। हँ
हान्दैन त।
तेरो निन्द्रा पुग्यो? बोल। 10 बजे उठ्छ भने के निन्द्रा पुग्छ त नि होइन। यो पनि म जस्तै हो मेरो, म चाहिँ प्रो हो नि, यो चाहिँ प्रो म्याक्स हो नि फेरि। म 10 बजी उठ्छ, यो 2 बजी उठ्छ फेरि, सम्झेर न होइन।
के खान्छस् ब्रेकफास्टमा? के खान्छस्? खानिहाल। हाँ यहाँ हेर्दा पासाङ, ब्रेकफास्टमा के खान्छस्? खान छिटो, के खान्छस्? खान त के खान्छस्?
ब्रेकफास्ट
बोल्न
यो
खालास त्यो।
बिहान बिहानै त्यो।
ल खानासाना रेडी भइसक्यो होइन, यसले पनि पकाएको होइन, मैले पनि पकाएको होइन होइन, यता अनुले पकाएको खासमा चाहिँ होइन।
कस्तो दही दुध गनाएको त बाउनी, दही मही गनाएर कन्टेन्टै लेख न यो पनि।
के अरे ल कन्टेन्ट चलिरहेको छ यार यहाँ, के को कन्टेन्ट भन्छ यार, दोकानमा को आउँछ मान्छे आउँछ दही दुध गनाएको पाउने भन्छ नि, गनाउँछ त नि, दही दुधको धन्दा गर्छ होला, गनाउँछ त नि जस्तो फेरि होइन।
अनि गनाइरहेको नि त। अनि ए बाउनीहरूले कमेन्टमा हाल्ला नि फेरि
पानी पनि हान्दैछ त, छिचिरी मिचिरी छिचिरी मिचिरी हल्का फुल्का त।
म कुदाम
तिमी कुदाउँछौ? कुदाउन त नि।
पानी छिटायो हौ म
ल
पछाडिभरि कुद्दा कुद्दा बस्नुपर्छ नि।
ल
हेलमेट फेरि
तेरो बोलेको कसले सुन्छ? अलिक साह्रो बोल्न, बोलेको छैन पछाडि।
के माइक लिएर बोल्नु अब म?
अहिले हाल त लोड गर,
तिम्रो नयाँ बाटो लान्छु ल।
त्यो ढाटफुट चाहिँ हाल्दैन नि यो त।
अब बोक्न, अब पहिला जान्दैछ त जिम।
भोक लाग्ने बाटै खानुपर्छ।
डिक्की खोल त।
खुट्टाले चेप।
बोक्न बाहिर जानु लाग्दैन।
पानी परेछ फेरि यार, कस्तो गिदी भयो फेरि।
असारमा पानी नपरे के?
के अरे
असारमा पानी नपरे के पर्छ?
अरे अनुहार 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 अनुहार। यो चाहिँ के को यो?
पनौती बा डालो त्यहाँ पोखौला हिजो उता पुग्ने बित्तिकै डालो घोप्ट्यो सबै
ल मलाई यहाँ बसेर दियो त, यहाँ मलाई बसेर दियो त। दाल हिजो नि हिजो घोप्टेको अरे।
उता। ट्राफिक लाइटै बिग्रेछ क्या सागर।
त्यहाँ ओर्दिन खाँदा। अँ
ट्राफिकमा मैले कुदाएको छुइनँ नि त।
अब आजबाट जाउँ, आज लगा त्यहाँबाट नि।
ट्राफिक किन आउँदा नि खुल्ला छ, जाउँदा नि
कस्तो के चप्पल लगाएको हुन्छ? कम दर चप्पल हुन्छ यसमा, यो चुटिँदैन जिन्दगीको चुटिँदैन चप्पल थाहा छ तँलाई?
जिन्दगीमा मन नपर्ने चप्पल यही हो।
कराउँछ। इन्डियामा किनेको
जस्तोलाई त्यस्तै ठाउँमा किन्छ।
100मा किनेको। प्र्याङ्क भयो यसमा त पुरै यार।
अनि भेलमै भन्छ नि त सबैले।
अँ दोकानमा बस त्यहाँ, कोही चोर्लाछ नि फेरि, बुझ्छ नि फेरि, समातेर न, कोही चोर्लाछ नि फेरि।
भेट्लास
कस्तो भेट्ला भनेको यसमा? ओइ
के
ल हिँड।
यो भएको अलिक बिचमा बस्दैन
त्यो त्यत्रै हो त, बिचमा अट्दैन त्यो। ल अहिले चाहिँ अब यता गच्छे हिँडेको होइन, पानी पर्ने थाल्यो, छितिरमितिर छितिरमितिर पानी पर्दैछ, पानी चाहिँ हल्का फुल्का पर्दैछ है,
पानीमै छितिर मितिर
छितिरमितिर हुन्छ पानी। अनि फिस फिस माछा माछा पानी पर्दैछ होइन पर्नु चाहिँ।
फिस फिस भन्न
तर अनु चाहिँ पुरा रेनकोट लगाएर रेडी भइरहेको छ पुरै। रेनकोट पनि कुन ब्रान्डको थाहा छ फेरि तपाईँहरूलाई? रेनकोट पनि रोशनी ब्रान्डको लगाइरहेको छ फेरि, पुरै फुल्ली अब वाटर प्रुफ के देखाइरहेको छ यहाँ पनि, सेटिङ जेटिङ होइन। अहिले चाहिँ अब जाँदै हो होइन। तिमीले जिन्दगीमा कहिले कुदाएको छैन ट्राफिक, कुदाएको छैन अरे? अनुले चाहिँ अब जिन्दगीमा कहिले पनि ट्राफिक, जिन्दगीमा त अनि ट्राफिक लाइट राखेको जिन्दगी कुदाएको छैन तिमीले, बुझेनौ?
जिन्दगीमा चाहिँ नभन है, ट्राफिक लाइट राखेपछि
जिन्दगीमा ट्राफिक लाइटमा कुदाएको छैन अरे होइन। हिजो पनि गएको थियो ऊ चाहिँ होइन, तर ऊ चाहिँ अब हिजो गएछ, रेड लाइटमा चाहिँ रोक्नु मन थियो अरे उनीहरूलाई, उसलाई चाहिँ एक्सपिरियन्स गर्नु पर्ने थियो अरे क्या, एक्सपिरियन्स गर्नु पर्ने थियो अरे कस्तो हुन्छ भनेर। तर ट्राफिक लाइटै बिग्रेको रहेछ अरे त्यतिखेर। अब आज के छ हेर्नु भयो त। अब अहिले चाहिँ जाँदै फेरि चोकबाटै जाने हो गच्छे भनेको। कस्तो पानी परेको, परेपछि अलिक ठुलो पऱ्यो नि पानी पर्ने यार। त्यहाँ छिचिर मिचिर छिचिर मिचिर पर्छ, फिस फिस पो हो त यार। कति छितिर मिचिर भनेको फिस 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 यस्तो पानी परिरहेको छ अहिले।
आँखै हेर्न
के अरे
आँखा
आँखा खोलेर हेर न, देखिहालिन्छ नि। आज तिम्रो लेखेको रहेछ फेरि तिम्रो आज किस्मतमा चाहिँ ट्राफिक लाइटमा जानलाई, बुझ्यौ?
त्यो चट्याङले हानेर बिगारेको जस्तो लाग्यो मलाई।
चट्याङले हान होला सायद ट्राफिक लाइट होइन,
अस्ति
चट्याङले हानेर बिग्रियो होला सायद ट्राफिक लाइट पनि होइन।
अगाडिको लुकिङ ग्लास किन निकालेको
के को कहाँको लुङ्गी ग्लास? कहाँ लुङ्गी ग्लास छ त अनि?
हेलमेटको?
त्यहाँ लुङ्गी ग्लासै थिएन, त्यो आयो झरेर फुटेको होइन त्यहाँ नि। पानी त हेभी हेभी पर्नु थाल्यो यार। आम्मा पानी त भयङ्कर पर्न थाल्यो बल्ल पनि। ए ट्राफिक लाइट छैन आज पनि, किस्मत छैन क्या तिम्रो, बुझ्यौ नि, भाग्यमा लेखेको छैन क्या। यस्तो छ हालत चाहिँ इटहरी चोकको, पानी परेको बेला।
किन म हिजो पनि म आएँ, खुल्ला सुनसान थियो, आज पनि खुल्ला सुनसान छ यार।
अँ हो र, तिम्रो आएर होला नि त अनि यस्तो भएको। ट्राफिक सर पनि यता छ होइन, पानी परेर गिदी भएको छ। कता लगाउने? यताबाट लगाउने हो, यताबाट ल। सर के अरे
मलाई थाहा छ क्या बाटो कति छ।
रेट पानी यस्तो जमिसकेर नि, पानी चाहिँ हेभी नै पऱ्यो होइन। अब टक्कसँग डिक्कीमा राख्ने मोबाइलहरू चाहिँ अब गोप्रो चाहिँ वाटरप्रुफ हो भन्नु चाहिँ। ए गोप्रो राखिदिउँ, हँ गोप्रो नराख, भिडियो बनाउन जाने हो।
राख न, राख न।
पानी चाहिँ हेभी नै पऱ्यो, वाटरप्रुफ हो, वाटरप्रुफको सर्टिफिकेट गर्नु पऱ्यो नि त होइन।
वाटर प्रुफ भन्दा किन राख्छ त? उदम जाने लाट सिट भिजेन।
हँ कुदाउ न, कुदाउ न, तिमी नै कुदाउ। भिज्छ त अनि मेरो सब गाँड साँड सब भिजिसक्यो, तिमीलाई सिट भिजेन भन्छ यार जतमा। चल रे चल रे। आथा यो अहिलेसम्म सेलाएकै छैन त यार। यो कति टाइम लाग्यो सेलाउनु पर्ने यसलाई त, कति लाग्दछ टाइम त भाइ सेलाउनु। कस्तो पानी परेको यार, पानी पऱ्यो आमा बबाल परिरहेको छ, बबाल पानी चाहिँ खतरनाक तरिकाले यस्तो परिरहेको छ बबाल। ल फाइनली भिज्दै भिज्दै खेतमा आइपुग्यौँ होइन। यहाँ चाहिँ भइरहेको छ अहिले पुरै धान रोपाइ, पुरै यस्तो सिन भइरहेको छ होइन। पानी पनि परिरहेको छ।
My outfit of the day.
उसको Outfit of the day भनेको यस्तो छ, पुरै हाफ रेनकोट हाफ अब लुगा यता होइन। धानको आम्मा कस्तो आएको हरियो यार है, हेर नि हरियो कस्तो आएको छ दामी।
हिजो बिउ त, हिजो बिउ काट। ए यो त छर्किने रहेछ।
त्यही त अनि पुरै मौसम दामी भइरहेको छ नि त अहिले चाहिँ पुरै।
उहाँ हाम्रो
बौरा कताबाट जाने, यताबाट जाने होइन, यताबाट यता यताबाट होइन होला हौ, यताबाट जाने लाग्नुपर्ने स्थिति।
यताबाट हो, सिधै हो, सिधै हो बाटो।
सबै बिउ छ, कसरी जान्छ? ट्र्याक्टर जान्छ यहाँबाट? हँ चढ्छ? हँ ए मजाले चढ्दो रहेछ त, छोडिदिनु न। फेरि पानी पर्न थाल्यो। यहाँदेखिको चाहिँ यता चाहिँ अब बाँकी छ रोप्नलाई होइन।
जाऊ त बिउ लिएर
पर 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 परसम्म चाहिँ रोपाइ भइसक्यो, पर परसम्म चाहिँ भइसक्यो पुरै। यता अब खाना लिएर आयो, खाना खाने अब जानु हुँदैछ खाना खानालाई, पुरै मासु भात हान्नलाई होइन। यतै कुन बिउ लिएर आऊ भनेको।
जाउ न त, बिउ लिएर आऊ।
अब यता अनुले चाहिँ अब धान रोपेको भिडियो बनाउने अरे होइन, टिकटक सिकटकलाई रिल्स सिल बनाउने अरे। को लिएर आउनु म?
बाजालाई खेल्नु भन न यता।
ओ बाजे उयो फ्याँकिदिनु एउटा एउटा,
दुईटा
अँ बिउ फ्याँकिदिनु न, फ्याँक्नु त सिधै यहाँ पुग्ने गरी। उडाउनु उडाउनु, ला आयो, फेरि फ्याँक्नु त पनि। ल एट्याक जाउँ न छिर न।
जाऊ
कस्तो ल्याऊ भन्छ तिमी रोप्ने मान्छे, तिमी जानु पर्ने न, कस्तो भन्छ मलाई भन्छ। ल जाऊ, लाज लाग्छ क्या तिमीलाई? अनि लजाउनु हुँदैन नि त यस्तोमा त।
को लजायो हौ फेरि?
पछि अनि विदेश सिदेश पुग्यो भने त पाउँदैन यसो गर्नु तिमीले त अनि। हँ त्यही कारणले जति रोप्नु छ यहीँ रोपिहाल, बुझ्यौ नि? आउँछ नि रोप्न त, ढङ्ग छ नि। ल भिडियो बनाइदिन्छु ल, ल्याउनु न यता, जो लिएर आऊ त
जान्छु चाहिँ होला।
मैले रोप। यसलाई गोडेको भन्छ कि रोपेको भन्छ?
रोपेको असारमा गर्छ धान।
हँ माछा छ कि छैन? माछा छैन नि। ल ठिक छ ठिक छ, ठिकै हो। पानी पनि पर्नुपर्छ होइन, पानी पऱ्यो भने दामी हुन्छ पनि, किनभने अब पानी परेन भने चाहिँ फेरि घाममा फेरि गिदी नै हुन्छ नि त धान रोपाउने होइन। त्यही कारणले प्रकृतिले पनि साथ दिइरहेको छ क्या आज चाहिँ पुरै। ल अहिले चाहिँ अब यता काइकोमा आएको होइन, काकाकोमा आएको अहिले चाहिँ यहाँ मूल घर आएको हाम्रो मूल घर चाहिँ यही हो होइन पहिलाको। र त्यो के भन्छ बिउ चाहिँ नपुगेर होइन, बिउ फेरि एक्स्ट्रा लिन आएको, बिउ चाहिँ यहाँ नपुगेर काकीकोमा पछाडिपट्टि छ अरे।
यस्तो छ फेरि यहाँ त पुरै अर्ग्यानिक अर्ग्यानिक चिजहरू मात्रै छ नि फेरि। केराको बोट, आँपको बोटहरू उता, लिचीको होइन, सागपातहरूको त फेरि प्रशस्त हो फेरि यहाँ त फेरि लटरम्म फेरि। यहाँ चाहिँ के सुँगुरको खोर हो कि के हो होइन, साँप होला नि फेरि गनगले छिर्के मिर्के। हो जाऊ उखालो उखालो,
के हिँड्दैछ बाख्रा गाई हिँड्दैछ हेर्नु।
ए एउटा गरा त हो नि, दुःख सुख गर्दै रोप्छ नि। बाख्रा भए पनि छुट्याउँछ। भैँसी हिँड्दो रहेछ है यहाँ।
गाई ल्याइदिउँ यहाँ त मजाले टिपिदिन्छ।
एउटा काकीले भाटाले बिउ खानेको भिडियो हेर नि त्यहाँ भाटाले बसालेर
उयो गाई लिएर राखिदिउँ यहाँ, एकैछिन भन्छ, साप बनाइन्छ होला एकछिन है, खुसी हुँदै खान्छ होला गाईहरूले त, पर गाईहरूले त। ल यसरी बिउ चाहिँ
फेसबुकमा हाल्ने होला नि, युट्युबमा
हजुर युट्युबमा, पुरै युट्युबमा नि। यो चाहिँ हाम्रो कोरियामा काम हुँदैछ अहिले चाहिँ होइन, पुरै एग्रिकल्चरमा भर्खर भर्खर आउनुभएको यता दिदीहरू चाहिँ, आन्टीहरू भर्खर आउनुभएको, नेपालको कोरिया भन्दा पनि हुन्छ यो चाहिँ, कोरिया नै हो यो चाहिँ।
नेपालको कोरिया
महिनाको 2 लाख 2.5 लाख खाने हो होइन आन्टी दिदीहरूले चाहिँ यता। तिम्रो कति तलब छ?
3 लाख 3 लाख मेरो अलि धेर छ।
3 लाख? ए ल मजाले काम गरेँ, बस आउँदैछ फेरि, मजा नि फेरि
दोर्जे तामाङ
बस आउँदैछ बस।
दोस्त यहीँ बोल्दैछ भन्नु
ल मजाले, कोटा खाली छ, इच्छुकले सम्पर्क गर्नु मलाई।
आउनु भयो।
यता आउनुभयो हाम्रो दुईजना दिदी पनि कामदार फेरि होइन। कोरियामा तपाईँलाई कोरियामा स्वागत छ है,
धन्यवाद।
कोरियामा ल मजाले गरौँ ल, ड्युटी सुरु तपाईँहरूको ल, आधा घन्टा ड्युटी 2.5 लाख महिनाको फेरि।
कति बिउ काटेको उहाँ बोरामा हाल्नु भन्दै कैसा लगता है। ल आज सागरले दह्रो काम पाएको छ, बिउ बोकेर जिम भयो जिम आज तिम्रो पुरै एक्सर्साइज होइन,
बात जिमवाला मान्छे नै
सब खान्छ। बिउ नपुगेर यहाँ माथि आएर काटेर लाँदैछौँ। एउटा गरालाई पुगेन, ठुलो छ नि त एउटा गरा होइन सागर, त्यसलाई पुगेन। आँपहरू टन्नै छ, यो लिचीको बोट रहेछ, सुपारी यहाँ दह्रो फलेको रहेछ है। यहाँ चाहिँ यो चाहिँ मूल घर, सागरहरूको मूल घर, पहिले टाढे घर थियो, अहिले बनाउनु भएको छ यस्तो।
A few moments later.
ल अहिले चाहिँ अब कामसाम सकेर होइन घर जाँदै अहिले चाहिँ हामी चाहिँ अब काम चाहिँ त्यहाँ हुँदैछ होइन, गोड्ने के भन्छ गोड्ने अरे रोप्ने काम चाहिँ हुँदैछ। र अहिले चाहिँ हामी चल्दै घर होइन। के छ अनि तपाईँको खबर ठिक छ?
एकदम ठिक छ।
बोल्नु न के भन्नु न नि, भन्नु न के बोल्नु न हौ।
अबै म बोल्दिनँ, म हात लागिरहेको।
आज तपाईँले के गर्नुभयो भन्छ त्यहाँ नि गएर?
ए आज मैले ट्र्याक्टर कुदाएँ मजाले, खेत चाहिँ नि जहाँसम्म बुवाको विचारलाई चाहिँ समेटेर मैले जोतिदिएको, खुसी भयो बाबै, हात पुरा ओके भनेर पनि मलाई इसारा दिइरहेको थिएँ।
सिधै सिधै। तपाईँहरू कति बजी आउनुभएको अरे बिहान आज?
3 बजे राति आइपुगेको यहाँ।
राति 3 बजे। कति बजे थाल्नुभएको जोत्नलाई?
जोत्नलाई थालेको भनेको 4 बजीदेखि खेतमा गाडी ल्याइपुऱ्याएको, ठ्याक्कै खेतमा गाडी
4 बजीदेखिको राति।
न राति।
उज्यालो थियो कि अँध्यारो थियो?
राम्ररी एकदम आधी अँध्यारो आधी उज्यालो।
छिसमिसे? ए हो र, त्यसो भए त जोड काम भयो त त्यसो है होइन?
काम चाहिँ जोड, काम पनि जोड र होइन, जोतै उनलाई बुवालाई साह्रै मन पर्यो अरे, न जोतै मन पर्यो अरे।
जोताइ राम्रो जोत्नु हुँदैछ अघि टङ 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 मजाले होइन?
सानो टुकटुकेले के जोत्छ ठुलोले जस्तो।
के भयो? ए भिडियो बना ल, भिडियो तिम्रो ल स्कुटीमा ल।
धान रोपेर आएको गाई, धान रोपेर
धान रोपेर आएको अरे, धान रोपेर पुरै यहाँ कुकर झर्छ कि क्या फेरि यार।
मेरो त कति त्यस्तो भएको छ पुरै यार, कति तसमस भएको छ पुरै, यस्तो भएको छ पुरै है, पुरै अर्ग्यानिक भएको छ आज पुरै होइन। आज पुरै अब खेती गरेर पुरै किसानको फिलिङ आइरहेको छ यार आज त। मैले त्यति साह्रो गरेर पनि हल्का फुल्का बोरा सोरा बोकेर त्यसो हेल्प मात्रै गरेको आज चाहिँ होइन। सकिँदैन खेती गर्न, कहाँ सकिन्छ, हामीले सकिँदैन, गाह्रो छ खेती गर्न। यस्तो काकाहरू चाहिन्छ, अङ्कल हेर्न सक्नुहुन्छ होइन, गाह्रो छ खेती गर्न है। तर
जानेन भने त गाह्रो छ।
अनि जाने बिग्रिन्छ नि फेरि, बिग्रियो नि साफ भयो साफ भयो सक्यो फेरि होइन।
साफै त्यही त।
त्यही त नि। लगाइ अब खानासाना खाएको छैन होइन, मैले चाहिँ खाना खाएको छैन, अनुले खाइसक्यो, यता अङ्कलले पनि खाइसक्नु भयो खाना चाहिँ, तर मैले चाहिँ खाएको छैन। अब गएर खाने हो खाना चाहिँ। लगाइ घरमा भेट्नुपर्छ है त, मौसम चाहिँ दामी छ तर बबाल होइन। ल फाइनली गाइज अहिले चाहिँ घर आइपुगेको होइन, झन्डै पानीले हाने पनि, पानी चाहिँ अहिले पर्दैछ, अन्त बाटोमा चाहिँ पानी परेन होइन। पुरै गति त यस्तो भएछ त यार, पुरै यता लुगा यस्तो यो धान बोक्दा बोक्दा धानको बिउ बोक्दा बोक्दा गरेर बोकेर क्या यस्तो भयो क्या। हुनु चाहिँ मकै पनि टन्नै छ यहाँ है, पुरै मकै पनि सुकिरहेको छ होइन, घाम चाहिँ लागेको छ, सुकिरहेको सुक्नु चाहिँ यस्तो छ। ओके आजको भिडियो कस्तो लाग्यो तपाईँलाई होइन? यदि अब भिडियोलाई मन पऱ्यो लाइक हानिदिनु होला, कमेन्ट पनि हान्नु होला मुनि होइन। लगायत सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब हानिदिनु पऱ्यो पुरैसँगले, एकदमसँगले पुरै किसानले किसानको हुन्छ नि, किसानको के भन्छ मेहनत चाहिँ पुरै खतरै हुँदो रहेछ मेहनत चाहिँ होइन। हामी जस्तोले सकिँदैन रहेछ, हामीले नगर्ने मान्छेले सकिँदैन गर्नलाई, ढङ्ग पनि आउँदैन होइन। र सिक्नलाई पनि गाह्रै रहेछ, सिक्न पनि होइन, धेरै मेहनत गर्नु पर्दो रहेछ। त्यही कारणले अलिअलि अब आफ्नो खेतीसेती छ भने चाहिँ गर्दा हुन्छ होइन, नत्र त गाह्रो छ यो खेती गर्नलाई, खेती गरेर खानालाई गाह्रो छ। किसानको जिन्दगी भनेको गाह्रै छ, गाह्रो चाहिँ। तर अब उनीहरूलाई बानी भएर चाहिँ अलिक सजिलो हुन्छ होइन। ल गाइज अब यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। Okay guys, see in next vlog, bye bye.